दही र मोमो मिक्स गरेर खाँदा यति मिठो हुन्छ भनेर मैले अहिलेसम्म कल्पना पनि गरेको थिएन। So alright guys, welcome to mini vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। नयाँ हुनुहुन्छ भने फलो गरिदिनु होला भन्न चाहन्छु, मनैदेखि नै माया गरिदिनु होला। अनि आज चाहिँ मेरो प्लानिङ दही मोमो खाने। सर्वप्रथम त सबैभन्दा पहिला मोमो ल्याउनु पर्ने हुन्छ। फाइनल्ली मैले चाहिँ मोमो ल्याइसकेको छु। अब चाहिँ मोमो र दही मिक्स गर्नुपर्ने हुन्छ है त।
दही र मोमो मिक्स गर्नुभन्दा पहिला मैले अगाडि बटुको राख्छु।
त्यसपछि मैले राख्छु बटुकोमा दही, आधी हुने गरी दही राख्छु।
त्यसपछि
त्यसपछि मैले दहीमा हल्का पानी राख्छु, हल्का पातलो बनाउनको लागि पानी राख्छु। त्यसपछि चम्चाले मजाले फेर्छु एकछिन। त्यसपछि मैले राख्छु दहीमाथि मोमो, एक घन्टा गरेर मोमो राख्छु। त्यसपछि मैले मोमो र दहीलाई मजाले मिक्स गर्छु।
छु।
त्यसपछि मैले राख्छु दही र मोमोमाथि अचार, चारैतिरबाट अचार राख्छु। त्यसपछि मैले अचार र मोमोलाई रोमल्छु। दही मोमो अचार मिक्स गरेर भ्याएपछि मैले खान थाल्छु। पहिलो पटक खाएर होला यति मिठो लागेको थियो, यति मिठो लागेको थियो, यति मिठो त मैले अहिलेसम्म खाएको पनि थिएन। यसरी दही मोमो को कोले खानु भएको छ कमेन्ट गर्नु होला है त।
अनि मैले चाहिँ मोमो र दही ग्वामकी ग्वाम ग्वामकी
ग्वाम खान थाल्छु। खाँदा खाँदै त कति छिटो भ्याइछ थाहै भएन।
यसरी
दही र मोमो को कोले खानु भएको छ कमेन्ट गर्नु होला है त। अनि फलो गर्न पनि नबिर्सिनु होला है त। Thank you so much watching this video. सबैजनाले माया गरिदिनु होला, फलो गर्न चाहिँ नबिर्सिनु होला है त। टुडे एन्ड टाटा, फेरि अर्को भ्लगमा भेटौँला।